बालेन शाहको डोजर यति बेला सुकुम्बासीदेखि सर्वोच्च अदालतसम्म नै चलेको छ। सर्वोच्च अदालतका न्यायाधीश चारौँ नम्बरका र्याङ्किङमा रहेका डाक्टर मनोज कुमार शर्मालाई यति बेला प्रधान न्यायाधीशमा नियुक्ति गर्ने निर्णय गरेसँगै सर्वोच्च अदालतमा यति बेला भूकम्प गएको अवस्था छ। के साँच्चीकै बालेन शाहले राम्रो काम गरेका हुन्? आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार।
के छ बालेन शाहको डोजर यति बेला सुकुम्बासीदेखि सर्वोच्च अदालतसम्मै चलेको छ। सर्वोच्च अदालतमा यति बेला भूकम्प गएको छ। थुप्रै न्यायाधीशहरू मिटिङमा बसिरहेका छन्। तपाईँ सर्वोच्च अदालतबाट डाइरेक्ट यहाँ आउँदै हुनुहुन्छ, जुन पेशी समयमा हुनुपर्थ्यो हुन सकेको छैन। कसरी हेर्नु भएको छ, के भयो भनिदिनुहोस् त वास्तविक आजको घटना।
अब जुन सुकुम्बासीबाट एउटा उहाँले बालेन शाहजीले पहिलेदेखि उहाँको एउटा आफ्नो अभियान भनौँ न, सुकुम्बासीको व्यवस्थित बसोबास बनाउनुपर्छ। सुकुम्बासीलाई जुन किसिमले चाहिँ तपाईँको बर्खामा डुब्ने, विभिन्न समस्यामा भोग्नुपर्ने खालको अवस्था छ, त्यसबाट मुक्ति पाउनुपर्छ भन्ने उहाँको धारणा हो। त्यो धारणा अन्तर्गत के भन्दाखेरि सुकुम्बासीका लगतहरू तपाईँको पहिलेदेखि नै उहाँले महानगरमा हुँदैदेखि सबै लगतहरू लिएको अवस्था छ। तिनीहरूलाई व्यवस्थित गर्नको लागि जो सुकुम्बासी हो तिनीहरूलाई व्यवस्थित गर्ने, जो सुकुम्बासी होइन तिनीहरूलाई विस्थापित गर्ने।
होइन, म त्यहाँ आउने छु, त्यो त ठिक छ, उहाँको योजना भयो, तर बालेन शाहले सर्वोच्च अदालतमै डोजर चलाउनुको खास कारण के भन्नुहोस् न त्यसो भए?
अहिले पछिल्लो समय जुन एउटा चाहिँ हिजो बिहिबार जुन संवैधानिक जुन परिषदको बैठक भयो, त्यो बैठकले के देखियो भन्दाखेरि सर्वोच्च अदालतमा प्रधान न्यायाधीश मध्येबाट डाक्टर मनोज कुमार शर्माज्यूलाई के भन्दाखेरि सिफारिस गरेको छ।
परिषदको बैठक बस्यो, हो हो।
यो के हो भन्दाखेरि न्यायालयभित्र एउटा लामो इतिहास छ। तपाईँको जब 46 सालभन्दा अगाडि सिधै जो लोकसेवा आयोगबाट अधिकृतको रूपमा अथवा सुब्बाको रूपमा अथवा खरदारको रूपमा सेवामा प्रवेश गर्थ्यो तिनै व्यक्तिहरू सर्वोच्चको प्रधान न्यायाधीशसम्मको दावेदार हुन्थे र प्रधान न्यायाधीश समेत भएर फर्किन्थे। आफ्नो जीवन चाहिँ के भने त्यहाँबाट रिटायरमेन्ट हुन्थ्यो। तर पछिल्लो समय जब 46 सालको परिवर्तनपछि जब बहुदलीय संविधान आयो, जब 47 सालको संविधान आयो, तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ प्रसाद उपाध्यायले के गर्नुभन्दा कानुन व्यवसायीबाट पनि के भन्छ अदालतमा नियुक्ति गर्ने जुन परम्परा भयो, त्यो परम्परापछि के भन्दा विकृति सुरु भयो।
भनेपछि अहिले बालेन शाहले जे गरे ठिक गरे?
एकदम ठिक त गरे त, एकदम राम्रो गरे।
बालेन शाहले राम्रो गरे?
हिजोको दिनमा म भन्दैछु, हिजोको दिनमा तपाईँको वरियता क्रम मिच्ने सुरु भएको थियो। जो मान्छे जिल्ला हुँदै पुनरावेदनको उच्च न्यायाधीश भएर अब म सर्वोच्चको न्यायाधीश हुन्छु भन्ने लाइनमा बसिरहेको न्यायाधीशको अगाडि ल्याएर कुनै कानुन व्यवसायीलाई थपक्क सर्वोच्च अदालतको न्यायाधीश बनाइदिँदा ती पछाडि लाइनमा बसेका न्यायाधीशहरू जो मुख्य न्यायाधीशहरू थिए उनीहरू लाइनबाट कति त हटे, कति जुनियर भएर बस्नु पर्यो। यो के हो भने लाइन मिच्ने परम्परा कहाँबाट सुरु भयो? त्यो माथि पनि होइन, त्यो के भने वकालत गरेको आधारमा कानुन व्यवसाय र न्यायाधीशको बिचमा एउटा ऱ्याङ्क मिलाएर त्यो कति साल कुन ब्याचको उसले अध्ययन गरेको हो, उसले वकालत गरेको कति वर्ष भयो।
होइन, म त्यतातिर आउने छु, सुन्नुहोस् न, म त्यहाँ आउने छु।
सुन्नुहोस् न,
यति बेला अदालतमा विशेष गरी चाहिँ जनताले न्याय पाएनन्, जनताले अन्याय पाए। अदालतबाट चाहिँ विशेष गरी चाहिँ न्यायाधीशहरूले घुस खान थाले, न्यायाधीशहरूले चाहिँ विशेष गरी चाहिँ न्यायाधीशले न्याय दिनुभन्दा पनि उनीहरूले अन्याय गर्न थाले भनेर जसरी आम बजारमा हल्ला हुने गरेको थियो, म अब न्यायाधीश बन्दैछु भनेर जसरी भएको थियो, अब यसले के गर्छ? यो राइट ट्र्याकमा आएको छ कि गलत ट्र्याकमा आएको छ कि अब बालेन शाहलाई साथ दिनका निम्ति तम तयार भएको अवस्था हो कि के हो भनिदिनुहोस् त।
एकदम राइट ट्र्याकमा आएको छ। किन राइट ट्र्याकमा आयो भने हिजोको दिनमा पनि वरियता क्रम मिच्दै मिच्दै आफ्नो मान्छे, पार्टीको मान्छे, आफ्नो मान्छे राख्ने काम सुरु भएको थियो। अहिले यो भएको होइन। अहिले के भयो भन्दाखेरि त्यहाँ भित्रैबाट राम्रो पर्फर्मेन्स भएको, न्यायाधीश भनेको त उसको पर्फर्मेन्सबाट हेर्ने हो, उसको न्याय गरेको उसका फैसलाबाट हेर्ने हो। उसले कुनै पार्टीप्रति उसको झुकाव देखियो कि देखिएन त्यो फैसलामा, उसले जनताप्रति स्वतन्त्र रूपमा न्याय गर्यो कि गरेन, उसले आफूले न्याय गर्दा टाइमली गर्न सक्यो सकेन, र न्याय दिनुपर्ने ठाउँमा न्याय दियो दिएन भन्ने कुराको पर्फर्मेन्स चाहिँ के भने न्यायाधीश भएर हेरिन्छ। न्यायाधीशले कुर्सीमा बसेर आफूले गरेको फैसलाहरू जनताहरूले अध्ययन गर्छन्, कानुन व्यवसायले अध्ययन गर्छन्। ती अध्ययनको आधारमा के भन्दाखेरि राम्रो पर्फर्मेन्स देखियो, पार्टीप्रति लगाव देखिएन, स्वतन्त्र न्यायालय हुने चाहिँ देखियो, भ्रष्टाचारको अन्त हुने देखियो। अहिले विसङ्गति र जुन एउटा चाहिँ व्याप्त अदालतमा अन्याय परेर मान्छेहरू दिनौँ रात रोइरहेको अवस्था छ। कतिपय मान्छेहरू अदालतबाट न्याय पाउँछु भन्दा भन्दै लड्दा लड्दै मरेको अवस्था छ। दसौँ बिसौँ वर्ष लाग्ने एउटा सानो 6 महिनामा हुने मुद्दा पनि तपाईँको 6 वर्ष लाग्ने, तपाईँको लेनदेनको जस्तो मुद्दा पनि 4-5 वर्ष अल्झिनु पर्ने, अंशका मुद्दा मानव चामलका मुद्दा पनि 4-5 वर्ष अल्झिनु पर्ने। यो सिस्टम के छ भन्दाखेरि हामीले पुरा रूपमा यो सिस्टममा परिवर्तन गर्नुपर्नेछ। जनताले अहिले परिवर्तनको जुन म्यान्डेट दिएको छ त्यो परिवर्तनको म्यान्डेटको आधारमा बनेको सरकारले कसैलाई पनि के भन्दाखेरि मर्यादा सिनियर जुनियर भनेर चाहिँ के नियुक्ति गरेको होइन कि पर्फर्मेन्सको आधारमा राम्रो
त्यसो भए डाक्टर मनोज कुमार शर्मा जुन न्यायाधीशमा के अरे प्रधान न्यायाधीशमा नियुक्तका निम्ति सिफारिस गरिएका छन्, ती व्यक्ति योग्य पात्र हुन्?
एकदम योग्य पात्र।
के आधारमा योग्य पात्र हुन्?
उहाँले गरेको फैसला सबैभन्दा बढी देखियो, सबैभन्दा बढी देखियो, एकदम एकदम सबैभन्दा बढी उहाँले फैसला गरेको देखियो र उहाँले गरेका फैसलामा जनताहरूले न्याय पाएको कुरा पनि बुझियो।
सबैभन्दा बढी 6 जना, जुन 6 जना न्यायाधीश मध्ये सबभन्दा
र न्यायालयमा के भन्दाखेरि राजनीतिकरण अथवा त्यो सिस्टमलाई चाहिँ के भन्दाखेरि स्वतन्त्र रूपमा उभ्याउन सक्ने, स्वतन्त्र छविको स्थापना गर्न सक्ने, न्यायालयलाई स्वतन्त्र रूपमा अगाडि बढाउन सक्ने, कोही पार्टीको अथवा कोही के अरे राजनीतिक गन्ध चाहिँ नआउने खालको वातावरण बनाउन सक्ने क्षमता देखेको कारणले सरकारले के भन्दाखेरि उहाँलाई चाहिँ के भने प्रधान न्यायाधीशमा नियुक्ति गरे।
उनी त विदेशी एजेन्ट हुन् भन्छन् नि त फेरि, जो नियुक्ति भए डाक्टर मनोज कुमार शर्मा उहाँ त विदेशी दलाल हो भनेर भन्छ नि त फेरि, त्यो आरोप लगायो भन्छ नि त, के हो भनिदिनुहोस् त वास्तविक?
त्यो सबै कुराहरू जनताले बुझेका, वकिलहरूले बुझेका कुराहरू छन्। त्यसकारण कसैलाई के भन्दाखेरि यो उहाँले गर्ने कामहरू भोलिका दिनमा पनि गर्ने कामहरू पर्फर्मेन्सबाट पनि हामीले अझ हामीले सोचेभन्दा पनि बढी उहाँले यो अदालतलाई सुधार, अदालतको चाहिँ के भने व्यापक परिवर्तन गर्नुपर्छ। यहाँका भएका भ्रष्टाचारहरूको पनि पूर्ण रूपमा छानबिन गर्ने एउटा सिस्टम बनाउनु पर्यो, भएका भ्रष्टाचारहरूलाई अन्त्य गर्नु पर्यो, मुद्दाहरूलाई एकदम चाँडोभन्दा चाँडो फैसला गरेर न्याय दिने सिस्टम बनाउनु पर्यो। उहाँ कुर्सीमा बस्ने मात्रै होइन, अब त्यस्तो प्रधान न्यायाधीश गरे होइन, हामीले 24 घन्टा त्यो
भनेपछि डाक्टर मनोज कुमार शर्मा चाहिँ एक्सन ओरिएन्टेड न्यायाधीश हुन्।
एकदम एकदम एक्सन ओरिएन्टेड हुनुपर्छ। उहाँलाई हामीले के सल्लाह दिन्छौँ भने एक्सन ओरिएन्टेड हुनुपर्छ। तत्काल न्याय चाहिँ के भने जनताहरूले सानसाना मुद्दाहरूमा झेल्न नपर्ने सिस्टम, वकिलहरूले बहसको लागि पालो कुरेर अनि फर्कनु नपर्ने सिस्टम, वकिलहरूले आफ्नो मुद्दा आज हुन्छ भन्ने कन्फर्म हुने खालको सिस्टम र वकिलले आफ्नो समय बर्बाद गर्नु, पक्षले आफ्नो समय बर्बाद गर्नु भनेको देशको लागि समय बर्बाद गर्नु हो। त्यसकारण समयलाई चाहिँ एकदमै महत्त्वपूर्ण दिएर जब वकिल र पक्ष चाहिँ बहस गर्नको लागि आफ्नो तयार भएर आउँछन् भने ती मुद्दाहरू बहस हुनुपर्छ, सुनवाई हुनुपर्छ, त्यस्तो त्यो खालको वातावरण।
अब त्यसो भए अब तपाईँले ठ्याक्कै भनिदिनु पर्यो, डाक्टर मनोज कुमार शर्मा सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीश भएको खण्डमा उनले देशका भ्रष्टाचारीहरूलाई जेल हाल्छन्। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, आरजु राणा जो जो आरोप लागेका छन् प्रमाणको आधारमा उनले कसैलाई पनि छोड्दैनन्, बालेन शाहलाई साथ दिन्छन्। त्यसो भए
मैले भन्न खोजेको के भने हामीले अदालतमा विधिको शासन र स्वतन्त्र न्यायालय खोजेको हो। हामीले के भन्दा कोही वरिष्ठतम न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूले राम्रो पर्फर्मेन्स पनि गरे होला, तर के भने अहिलेको परिवर्तनको अवस्थालाई जनताको सम्बोधन गर्ने, परिवर्तनको कुराहरूलाई सम्बोधन गर्ने, परिवर्तन ल्याउन सक्ने, जनताहरूले के भन्दा बाहिर जति विरोधहरू आए ती विरोधहरूको सम्बोधन गर्न सक्ने चाहिँ पात्रको रूपमा खोज्दै जाँदा आज मनोज शर्मालाई चाहिँ प्रधान न्यायाधीशमा नियुक्ति गरेको एकदम त्यसको लागि
उपयुक्त पात्र हुन्। अरू 5 जना चाहिँ उपयुक्त पात्र होइनन्।
सबै आफ्नो ठाउँमा वरिष्ठ होलान्, मुद्दा हेरेका होलान्, तर के भन्दा कहीँ न कहीँ विभिन्न कारणले अहिले हेर्दाखेरि विभिन्न सञ्चार माध्यमहरूमा देख्दाखेरि कोही पार्टीका आरोप लागेको सांसद भएको, कसैले सरकारी जग्गाहरू चाहिँ आफूले गरेको, हडपेको, विभिन्न कामहरू गरेको, राजस्व चाहिँ के भन्दाखेरि आउने सरकारलाई आउने राजस्वको फैसलाहरूमा तलमाथि गरेका विभिन्न मुद्दाहरूमा चाहिँ के भन्दाखेरि त्यो हामीले भन्नुभन्दा पनि धेरै कुराहरू बाहिर आइसकेका छन्।
हडपेको
ती कुराहरूका के सत्यताको आधार हेरेर, तथ्यहरू हेरेर त्यो के भन्दाखेरि एउटा अलि अरूभन्दा 6 जनाभन्दा चौथो नम्बरको चाहिँ उहाँको के भन्दा कम एकदमै विवादित होइन।
विवादित पात्र
यो संविधानलाई नै अहिले हामीले लिएर जानुपर्ने अवस्था छ। यो संविधान अन्तर्गतै न्यायाधीश नियुक्ति गर्नुपर्ने, अब प्रधान न्यायाधीश बनाउनु पर्ने अवस्था छ। सर्वोच्च अदालतबाट प्रधान न्यायाधीश छान्नु
होइन, ठ्याक्कै भनिदिनुहोस्। तपाईँले त काम गर्नुभएको छ, डाक्टर मनोज कुमारसँग तपाईँले काम गर्नुभएको छ। डाक्टर मनोज कुमारले अब भ्रष्टाचारीहरूलाई जेल हाल्छन् कि हाल्दैनन् भनिदिनुहोस् त आज।
एकदम विधिको शासन अन्तर्गत सर्वोच्चमा भएका जुनसुकै फाइलहरू अहिलेसम्म अड्केका फाइलहरू सम्पूर्ण चाँडोभन्दा चाँडो विधिसङ्गत तरिकाले फैसला हुनु पर्यो। कसलाई के फैसला हुन्छ भन्ने कुरा त्यो कानुन र त्यो विधिले तोकेको छ। त्यसकारण ती मुद्दाहरू अड्काएर राख्ने, ती मुद्दाहरू भनसुनमा गर्ने, म त भन्छु 10 देखि 5 सम्म मोबाइल पनि नउठाउनुहोस् न्यायाधीशज्यूहरूले, एकदम फैसला गर्नुहोस्, खालि फैसला।
होइन, ठ्याक्कै भनिदिनुहोस्। बालेन शाह सरकारमा आइसकेपछि केपी शर्मा ओली, रमेश लेखक, ठुला ठुला व्यापारीदेखि लिएर सबैलाई समात्ने काम गर्यो, तर अदालतबाट उनीहरूले उन्मुक्ति पाए। योभन्दा अगाडि तपाईँलाई थाहा छ। अब भनिदिनुहोस्, अब डाक्टर मनोज कुमार शर्मा आइसकेपछि प्रधान न्यायाधीशमा यी सबै जेल जान्छन् कि जाँदैनन्?
सर्वोच्च अब अदालतको सबै तहको परिवर्तन हुनुपर्छ, सब एकदम होइन।
होइन, हुनुपर्छ होइन। उनले योभन्दा अगाडि जसरी न्यायालयमा काम गरेका थिए, गर्न सक्ने आँटिला मान्छे हुन् कि होइनन् भने
उहाँले आँट छ गर्न सक्नुहुन्छ, बालेन जतिकै उहाँसँग पनि क्षमता छ।
ठ्याक्कै बालेनसँग मिल्छन्।
एकदम न्यायालयको
बालेनको हिँडाइ जुन रफ्तार छ, जुन काम गर्ने स्टाइल छ, उसमा ठ्याक्कै छ।
हो, उहाँ एकदम उहाँ पनि नबोल्ने, काम गर्ने, काम गरेर देखाउने खालको चाहिँ के भएको हुँदा अब एक्सन ओरिएन्टेड रूपमा जति पनि जिल्लादेखि लिएर उच्च छन् सबै न्यायाधीशहरूलाई परिवर्तनको दिशामा लाने, सिस्टमलाई परिवर्तन गर्ने, हरेक सिस्टममा जनतामुखी कसरी बनाउन सकिन्छ, पारदर्शी कसरी बनाउन सकिन्छ, न्याय चाहिँ सबैको लागि पहुँच कसरी गर्न सकिन्छ, न्यायमा भित्र चाहिँ रुमेलिएर मान्छेहरूले समय बर्बाद गर्ने जुन खालको परिवर्तन छ त्यसको अन्त्य गर्न चाहिँ उहाँ लागि पर्नै पर्छ। अब चाहिँ
तपाईँले यो भनिराख्नु भएको छ, आज मात्रै तपाईँ अहिले सर्वोच्च अदालतबाट हाम्रो स्टुडियोमा तपाईँ आइपुग्दाखेरि जहाँ 9 बजीबाट मुद्दाका सुनुवाइका कामहरू अगाडि हुनुपर्थ्यो, उनीहरू भद्रगोल झगडा गर्न थालिसके त अन्य न्यायाधीशहरू यति बेला झगडा गर्न थालेको तपाईँले भन्नुभयो होइन?
नै एकदम समय परिवर्तन भएको छ। अब यो परिवर्तनलाई स्वीकार्नुपर्छ। हिजो मैले भने नि, उहाँहरू नियुक्ति हुँदा पनि कसैलाई अन्यायमा परेर कसैको वरीयताक्रम मिचेर उहाँ चाहिँ के भने अरू नियुक्ति हुनुभएको कुरा हामीलाई छर्लङ्ग छ। त्यसकारण उहाँहरूले चाहिँ आज कतिपय कानुन व्यवसायहरूको पनि के भने वरीयता मिचिएर वरिष्ठ पाउनु पर्नेले वरिष्ठ पाएको छैन, वरिष्ठ नपाउनेले वरिष्ठ पाएको छ, वरिष्ठ पाउनेले पनि वरिष्ठताको आफ्नो क्षमता देखाउन सकेको छैन। यो कुराहरू एउटा चाहिँ अदालतभित्रको कुराहरू धेरै विसङ्गति विकृतिहरू छ। त्यसकारण
तपाईँ होइन, ठिक छ। आज हिजो मात्रै उहाँ सिफारिस हुनुभएको छ, आज तपाईँ अघि सर्वोच्च अदालतबाटै आउनु भएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू यति बेला झगडा गर्न थालिरहेका छन्, झगडा गरिरहेका छन् भन्ने कुरा बाहिर आएका छन्। तपाईँले के के देख्नुभयो अघि भन्नुहोस् त?
यो झगडा गर्ने ऊ होइन न्यायालय भनेको।
होइन, अघि तपाईँले के के देख्नुभयो त्यहाँभित्र के के कुराहरू भए?
त्यहाँ जस्तो आज सुनवाई हुनुपर्थ्यो, बहस हुनुपर्थ्यो, त्यो कुराहरू भएको छैन। यो नभएको कारणले गर्दा उहाँहरू आफू अब त्यो कुर्सीमा बस्ने कि नबस्ने, अब त्यो कुर्सीमा बस्न उपयुक्त छ छैन भन्ने कुराको उहाँहरूको मिटिङ होला, छलफल होला, होइन? किनभने एउटा न्यायाधीशलाई प्रधान न्यायाधीश तोक्दाखेरि नै सबै के भने न्यायाधीशहरूको एउटा इज्जतलाई, अदालतको इज्जतलाई, एउटा अदालतको स्वतन्त्रतालाई, अदालतबाट गरिने फैसलाहरूलाई के भन्दा जनमुखी बनाउने, पारदर्शी बनाउने, न्यायमुखी बनाउने एउटा परिपाटीको सुरुवात गर्नको लागि बालेन सरकारले यो निर्णय चाहिँ लिएको हो। त्यसकारण परिवर्तन भनेकै यही हो। परिवर्तन भनेको के भन्दाखेरि अब गर्न नसकेको कुराहरूलाई हटाएर त्यसलाई गर्न कसले सक्छ त, त्यो नै परिवर्तन हो।
होइन, मैले भनेको आज त्यहाँ भयो चाहिँ के, त्यहाँभित्र के के कुराहरू भए, हाम्रो नियम मिचियो, के अरे हाम्रो वरिष्ठतामा मिचाइ भयो, के के कुराहरू भयो भन्नु खोजेँ त्यहाँभित्र?
गर्न नसक्नेले हात उठाउनुपर्छ होइन। वरिष्ठ त उहाँहरू वरिष्ठ होला, वरिष्ठ मिचे हिजोको दिनमा पनि वरिष्ठ दीपक जोशीलाई चाहिँ गरेर अर्को हाम्रो ल्याएको, यस्ता धेरै उदाहरणहरू छन्।
होइन? योभन्दा अगाडि पनि धेरै उदाहरणहरू छन् कि वरिष्ठ नै हुनुपर्छ भन्ने पनि छैन। तर के भन्दाखेरि हिजो उच्च अदालतबाट सर्वोच्च आउने बेला पनि वरिष्ठ मिचिएर सर्वोच्चमा कानुन व्यवस्थाबाट ल्याइएको हुन्छ। त्यसकारण वरिष्ठताको क्रम भनेको एउटा राज्यले निर्णय गर्ने कुरा हो। राज्यले उपयुक्त कसलाई देख्छ, राज्यले के भन्दाखेरि न्यायको चाहिँ व्यवस्थापन गर्नमा सक्षम कसलाई देख्छ, विज्ञ कसलाई देख्छ, होइन? त्यो व्यक्तिलाई राज्यले ल्याउनु चाहिँ के भन्दाखेरि उपयुक्त हुन्छ। राज्यले के भन्दाखेरि यो पार्टीको मान्छे भयो भनेर
होइन, सुशीला कोइराला के अरे हाम्रो पूर्व प्रधानमन्त्री पूर्व न्यायाधीश सुशीला कार्कीले विरोध जनाइसक्नु भएको छ, नेपाली काङ्ग्रेसले विरोध जनाइसकेको छ, नेपाली कम्युनिस्ट पार्टीका अध्यक्षले पनि विरोध जनाइसक्नु भएको छ। यो भएन, यो गलत भयो भनेर बाहिर आवाज त उठ्न थालेको छ नि त।
त्यो आफ्नो मान्छे नियुक्ति हुँदाखेरि राम्रो भयो भन्ने, आफ्नो मान्छे आफ्नो पार्टीबाट सिफारिस भएको हुँदा राम्रो हुने र आफ्नो पार्टीको नहुँदा अरूले नियुक्ति गरेको कुरामा विरोध गर्ने, यो खालको होइन, यो गर्न हुँदैन। हामीले त गर्नुपर्ने के भन्दाखेरि उहाँले गरेको पर्फर्मेन्स भोलि चाहिँ के भन्दाखेरि निष्पक्ष देखिन्छ देखिँदैन, विधिसम्मत देखिन्छ देखिँदैन, त्यसमा हामीले विरोध गर्ने हो नि। त्यसकारण हामीले उहाँले हिजो गरेका फैसलाहरू, अरू फैसला पनि हामीले अध्ययन गरेका छौँ। ती फैसलाहरू पनि के भन्दाखेरि निष्पक्ष, एउटा चाहिँ पारदर्शी र के भन्दाखेरि स्वतन्त्र न्यायालयको धारणा अन्तर्गत चाहिँ
अनि काङ्ग्रेसीहरूले, नेपाली कम्युनिस्टहरूले किन विरोध गरे, एमालेहरूले किन विरोध गरिरहेछन्?
यो पार्टीहरूको काम नै अब के भएको छ भन्दाखेरि आफ्नो मान्छे परेन। अब योभन्दा अगाडि पार्टीबाट नियुक्ति भइराखेको थियो अवस्था थियो, होइन? पार्टीबाट न्यायाधीश जुन नियुक्ति हुने सिस्टम भयो त्यसको हामीले विरोध गऱ्यौँ। मैले आफूले स्वयंले आन्दोलन गरेको, यो पार्टीबाट न्यायाधीशहरू नियुक्ति हुनु हुँदैन। पार्टीबाट न्यायाधीशहरू नियुक्ति हुँदा त्यसले आफ्नो पार्टीको मात्रै मुद्दालाई प्राथमिकता दिन्छ। उसले गएर गर्ने न्याय भनेको के भन्दाखेरि आफ्नो धारणामा के भन्दाखेरि त्यो एउटा पार्टीको धारणा बोकेको हुन्छ। त्यसकारण त्यसरी गर्नु हुँदैन। एउटा स्वतन्त्र कानुन व्यवसाय ल्याउनुपर्छ अथवा स्वतन्त्र न्यायालयको व्यक्तिलाई ल्याउनुपर्छ भनेर हामीले चाहिँ के भन्दा आवाज उठाएको। किन त्यसो भए त कर्मचारीले पनि तपाईँको पार्टीको सदस्यता लिए भइहाल्थ्यो नि। त्यो किन हामीले नगरेको भन्दाखेरि स्वतन्त्र हुनु पर्यो। नागरिकलाई दिने सेवा, नागरिकलाई दिने न्याय स्वतन्त्र र निष्पक्ष हुनुपर्छ भन्ने त्यसको आधार लिएर हामीले के गर्यौँ भन्दाखेरि यो सिस्टमले निष्पक्ष बनाएन। यो सिस्टमले के गर्यो भन्दाखेरि पार्टीगत रूपमा पार्टीमा एउटा छाप लागिसकेका मान्छेहरू र न्यायालयमा बस्दा पनि पार्टीका मुद्दाहरूमा ढल्किराखेका फैसलाहरू दिने न्यायाधीशहरू देखेको कारणले गर्दाखेरि के यो सिस्टममा यो काम गर्न नसकेको अवस्था, जनताहरूले न्याय नपाउन सकेको अवस्था र आज अदालत र यत्रो चाहिँ तपाईँको हाम्रो राष्ट्रिय सम्पत्तिहरू चाहिँ यो चाहिँ के भने ध्वस्त भएको अवस्था छ। यसलाई चाहिँ पुनर्निर्माण गर्नुपर्ने अवस्था छ, यसलाई पुनर् एउटा रफ्तारमा जानुपर्ने अवस्था छ, एकदम सक्रिय भएर जानुपर्ने छ, गफभन्दा बढी काम गर्नुपर्ने अवस्था छ। त्यसमा के भन्दाखेरि न्यायालयमा कमसेकम आजको भोलि चेन्ज नहोस् भनेर कमसेकम 5-6 वर्ष काम गर्न सक्ने व्यक्तिलाई चाहिँ हेरेर के भन्दाखेरि एउटा न्यायालयको रफ्तार
6 वर्ष त काम गर्न पाइहाल्नुहुन्छ त, उहाँको उमेरदेखि लिएर सबै कुरा।
एकदम 6 वर्षसम्म न्यायालयले एउटा रफ्तारमा काम गर्न सक्यो भने उसले न्यायमा भएका विसङ्गति, विकृतिहरू, मुद्दाहरू फैसला गर्ने विषयदेखि लिएर भ्रष्टाचारका कुराहरू जुन उठिरहेछन्, जुन अन्यायका कुराहरू उठिरहेछन्, त्यसको सम्बोधन र अन्त्य गर्न सक्छ भन्ने सकिन्छ भन्ने एकदम सकिन्छ।
सम्भावना छ, गर्न सक्छन्?
किन नसक्नु? आँट गर्नु पर्यो, हिम्मत उहाँलाई जसरी ल्याएको छ, बालेन शाहले जुन सोच र जुन चाहिँ एउटा विश्वासको साथ चाहिँ अगाडि बढाएको छ, त्यो विश्वासमा उहाँले के गर्ने गर्न सक्नु भएन भने त उहाँका फेरि भोलिका दिनहरूमा फेरि उहाँ चाहिँ के भन्दा आफ्नो क्यारियरमा फेरि उहाँले आफ्नो काममा फेरि अगाडि बढाउन सक्नुहुन्न फेरि।
सक्नुहुन्न?
त्यसकारण बालेन जुन सरकारले सोचेको छ त्यो रफ्तारमा चल्नु पर्यो, न्याय त्यही गतिमा दिनु पर्यो। कानुन व्यवसायीहरूलाई पनि के भन्दाखेरि त्यही किसिमको चाहिँ के भन्दाखेरि बहस गर्न आउँदा नफर्किने, बहसमा पेशीमा के भन्दाखेरि उसले बहस गर्न पाउने, उसले पालो चाहिँ महिनौ कुर्नुपर्ने।
ठ्याक्कै भनिदिनुहोस् त के के कुरा सुधार गर्नुपर्नेछ अदालतमा?
अदालतमा तपाईँको सबै तलैदेखि सुधार्नु पर्नेछ, माथिदेखि तलैसम्म सुधार्नु पर्नेछ। तपाईँको जस्तो तारिक लिनेदेखि लिएर तपाईँको फैसला गर्नेदेखि लिएर पेशी राख्नेदेखि लिएर पेशीका व्यवस्थापन भयो, तपाईँको न्याय छिटो छरितो गर्ने कुरा अब न्यायालय पक्षहरूलाई आउने मुद्दाहरूको वर्गीकरणमा के भन्दाखेरि सानतिना मुद्दाहरू चाहिँ एकदमै चाँडो फैसला गर्ने, अनावश्यक रिटहरू सर्वोच्च अदालतमा आउन नदिने, रिटलाई पनि व्यवस्थित गर्नु पर्यो।
के के कुरा सुधार्नु पर्नेछ?
रिट पनि एकदमै एकदमै एउटा चाहिँ के भने रिट आउने आधार पनि बनाएर त्यस अन्तर्गतमा नभए अनावश्यक रिटहरू आएर पनि अदालतलाई के भन्दाखेरि सबै मुद्दाहरू अदालतमा थुप्रिने यो सिस्टम पनि हटाएर केही मुद्दाहरू जस्तो गाविसलाई दिएको छ, सिडिओलाई दिएको छ, यी मुद्दाहरू पनि तस तस स्थानमा कानुनले त्यही स्थानमा चाहिँ दर्ता गर्ने खालको, त्यसलाई चाहिँ के भन्दाखेरि फेरि अदालतमा ल्याउने खालको नगराएर सबै न्यायहरू चाहिँ के भन्दाखेरि धेरै मेलमिलापका सिस्टमहरू चाहिँ सक्रिय गराउनु पर्यो। न्यायमा जनताहरूको पहुँच हुन, न्यायमा जसले मुद्दा लड्न सक्दैन उसलाई चाहिँ राज्यले व्यवस्था गर्नु पर्यो। उसलाई लाग्ने तपाईँको वकिल मात्र होइन, उसलाई लाग्ने खर्चसम्म उसले मिसिल सार्नुपर्छ। अदालतमा जाँदा हैरानी हुन्छ, मिसिल सार्ने पैसा हुँदैन, कोहीसँग तारिकमा आउने पैसा हुँदैन, घरबाट गाडीमा आउने पैसा हुँदैन, ती मान्छेहरूलाई सम्बोधन गर्नु पर्यो। तपाईँको धेरै जस्तो मान्छेहरूलाई के भन्दाखेरि तारिक पनि अनलाइन सिस्टममा गरेर होइन, धेरै जस्तो मान्छेहरूलाई अदालतमा भिडभाड कम गर्ने, अदालतमा चाहिँ के भन्दा सबै मान्छेहरूलाई हरेक दिन आउने व्यवस्था नगर्ने, मुख्य काममा जस्तो बहस हुने काममा, दर्ता हुने काममा मात्र अदालतमा चाहिँ नागरिक त्यो सेवाग्राहीलाई आउने खालको वातावरण भयो अथवा कानुन व्यवसायलाई पनि त्यस समयमा आउँदाखेरि आफ्नो काम हुने अवस्था भयो भने के हुन्छ भन्दाखेरि समयमा न्याय पाउन सक्छ उनीहरूले।
अब एउटा कुरा भनिदिनुहोस् त, कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधान चाहिँ किन प्रधान न्यायाधीश बन्न सकेनन्? किन बालेन सरकारले चाहिँ पत्याएन उहाँलाई?
यस्तो हो, अब उहाँ पनि एउटा महिलाको रूपमा उहाँ आउनुभयो, तर उहाँका जुन ब्याकग्राउन्डबाट उहाँले काम गर्दै आउनुभयो, एनजिओहरू चलाउँदै आउनुभयो, त्यसपछि एनजिओबाट चाहिँ तपाईँको विभिन्न न्यायाधीशहरूलाई पनि विभिन्न ठाउँमा भ्रमण पनि गराउनु भयो पहिला, त्यसपछि एनजिओबाट विभिन्न कार्यक्रममा न्यायाधीशहरूलाई पार्टिसिपेट पनि गराउनु भयो। त्यो गर्दा के देखियो भन्दा न्यायाधीशहरूप्रति उहाँले चाहिँ के भन्दाखेरि पहिल्यैदेखि नै आफूले न्यायाधीशहरूलाई चाहिँ आफ्नो नजिकको चाहिँ एउटा आफ्नो चाहिँ संस्थामा ल्याएर त्यो सेवामुखी जस्तो गरेर जुन काम गर्नुभयो, त्यसपछि पार्टीमा प्रवेश गर्नुभयो, पार्टीबाट चाहिँ मनोनित सांसद हुनुभयो, एमालेको तपाईँको सांसदै हुनुभयो। त्यसरी उहाँ आएर फेरि अदालतमा आउनुहुने थिएन। उहाँले महिलाकै रूपमा कानुन व्यवसायको रूपमा काम गर्नु पर्थ्यो। उहाँ जब न्यायाधीशमा म हुन्छु भनेपछि त्यसले आफ्नो ब्याकग्राउन्डमै के गर्नु पर्यो भने म राजनीतिमा लाग्दिनँ, म स्वच्छ छविको हुन्छु, म जनताप्रति उत्तरदायित्व हुन्छु, म राज्यप्रति उत्तरदायित्व हुन्छु, म हरेक काम पारदर्शी रूपमा गर्छु भन्ने ब्याकग्राउन्ड बनाउँदै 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 आउनु पर्यो। न्यायाधीश एकैचोटि हुने होइन, उसका ब्याकग्राउन्डहरू राम्रो हेर्नु पर्यो, उसले गर्न सक्ने क्षमता हेर्नु पर्यो, उसले निष्पक्षता गर्ने क्षमता हेर्नु पर्यो।
भनेपछि प्रधान अहिले कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधान चाहिँ एमाले भएकै कारणले गर्दा प्रधान न्यायाधीश बन्न सक्नु नभएको हो?
होइन, यो अहिले जनताले परिवर्तन खोजेको के भन्दाखेरि राजनीतिक नियुक्ति न्यायाधीशमा हुनुहुन्न भन्ने सिस्टम जनताको जुन परिवर्तनको चाहना हो, त्यो चाहना अनुसार चाहिँ उहाँलाई के भन्दाखेरि जनताको जनमतले उहाँलाई अब परिवर्तन गर भनेर जनताले जुन अनुमोदन गरे त्यो अनुमोदनको आधारमा के भने यो सरकार अगाडि बढ्नु परेको हो। किन भन्दा हिजो जेनजीको आन्दोलनको त्यत्रो एउटा चाहिँ सङ्घर्ष छ, जेनजी आन्दोलनले न्यायालयलाई पूर्ण रूपमा स्वच्छ बनाउनु पर्यो, भ्रष्टाचारको अन्त गर्नु पर्यो, यो तपाईँको सम्पूर्ण न्यायहरू छिटो र छरितो हुनु पर्यो। एउटा सानो सानो न्याय पाउन पनि 4-5 वर्ष कुर्न कोही सक्छ अहिले? तपाईँको आजको हप्ता दिन 15 दिन अथवा महिना दिनमा भएन भने मान्छे कोही वैदेशिक रोजगारमा जाला, कोही घर फर्केला, कोही कुन जागिरमा जाला। त्यसकारण त्यो न्याय भनेर कुरेर बस्दैन मान्छेहरू। त्यसकारण त्यसलाई चाँडोभन्दा चाँडो फैसला गरिदियो भने मेरो सर्टेन टाइममा मुद्दा फैसला हुने रहेछ, मेरो सर्टेन टाइममा बहस हुने रहेछ, यो समयसम्म कुर्न सक्छु या सक्दिनँ भन्ने सिस्टम बनाउन सक्नु पर्यो। उहाँले त्यो सिस्टम बनाउन सक्ने त्यत्रो न्यायाधीश हुँदा पनि त्यस्तो खालको पहल गर्नु भएन। हिजो सर्वोच्च अदालतमा एउटा के भने विधिको शासनको विरुद्धमा आन्दोलन चल्यो, जो न्यायाधीशहरूले के गरे भन्दा न्यायाधीशहरूले नै हडतालमा उत्रे, न्यायाधीशहरू नै हडतालमा उत्रिनुभयो। त्यसले के देखायो भन्दा न्यायालय आफै हडतालमा ओर्लिने, न्याय क्षेत्रै आफै चाहिँ तरङ्गमा उत्रिने, न्याय क्षेत्रै आफै चाहिँ तनावमा उत्रिने हो भने अब देशमा कसरी न्याय चल्छ, शासन कसरी चल्छ भन्ने खालको पनि एउटा जनतालाई के भन्दा सन्देश, एउटा जुन सन्देश गएको थियो त्यो सन्देशले पनि नकारात्मक सन्देश गयो कि न्यायालय भनेको सधैँ अरूलाई न्याय दिने लाई बसेका न्यायमूर्तिहरूबाटै के भन्दा आफू आफू नै अन्यायमा परे भन्ने खालको आवाज उठाउने वातावरण जुन भयो त्यसले गर्दा के भन्दा विधिको शासन अन्तर्गत चलेन। विधिको शासन अन्तर्गत चल्नु पर्थ्यो, कसैलाई पनि कारवाही गर्नु पर्यो अथवा महाभियोग लानु परोस्, विधिको शासन अन्तर्गत गर्नु पर्थ्यो। त्यो विधिको शासन अन्तर्गत नभएको र विधिको शासन अन्तर्गत नचलेको र चलाउन पनि अहिले चाहिँ कुनै सिस्टम बनाउने खालको पहल नभएको, उहाँहरूबाट विधिको शासन अन्तर्गत जाने, सुधार ल्याउने, अदालतमा परिवर्तन ल्याउने खालको चाहिँ के भन्दा कुनै कामहरू नभएको, खालि के भन्दा महिलाको पक्षमा मैले काम गर्छु भनेर बोलेकै भरमा हुँदैन। आज लाखौँ महिला दिदीबहिनीहरू न्याय नपाइकन सडकमा ओर्लिरहेका छन् नि त। खोइ उहाँ त्यत्रो प्रधान न्यायाधीश, एउटा प्रधान न्यायाधीशको लाइनमा भएको मान्छेले आज दोलखामा त्यत्रो महिला मरेन्, उता निर्मला हत्याकाण्ड त्यत्तिकै छ, महिला तपाईँको गएर त्यो तपाईँको माइती घरमा त्यत्तिकै महिलाहरू चाहिँ आवाज उठाइरहेका छन्, खोइ महिलाहरूको मुद्दाहरू चाहिँ सुनवाई भएको छ त? त्यसकारण महिला प्रधान न्यायाधीश हुँदैमा अथवा महिला नै न्यायाधीश हुँदैमा त्यो के भन्दा सबै महिलाको समस्या समाधान हुन्छ भन्ने कल्पना होइन। कानुनले त विधिसम्मत तरिकाले त्यो विधिलाई चलाउने मान्छे स्वतन्त्र र निष्पक्ष हुनु पर्यो। त्यसकारण स्वतन्त्र र निष्पक्ष कानुनलाई कसैले पनि क्षणभर पनि रोक्नु भएन। कानुनलाई अगाडि बढ्न दिनु पर्यो, कानुनको कार्यान्वयन हुन दिनु पर्यो। कानुनको कार्यान्वयन हुन नदिने, कानुन कार्यान्वयनलाई रोक्ने खालको जुन अदालतमा न्यायालयमा बसेर जुन कामहरू भए त्यसले गर्दा के हो भन्दाखेरि जनताहरू अन्यायमा परे, जनताहरूले आफ्नो विकृति, जनताहरूले आफ्नो अन्याय परेको कुराहरू चाहिँ के भने जेनजी आन्दोलन मार्फत जुन चाहिँ एउटा रगत बगाएका छन्, 76 जना नागरिकहरूले जुन रगत बगाएका छन् त्यो परिवर्तनको लागि थियो, त्यो न्यायालयको सुधारको लागि थियो।
एउटा कुरा जस्तै अब समितिले स्वीकार नगरेको खण्डमा के हुन्छ त्यसपछि चाहिँ?
यो त सरकार बहुमत सरकार, दुई तिहाईको सरकार छ, सरकारले गरेको निर्णयलाई नसुधार्ने हो भने यो के भन्दाखेरि यो एउटा जनमतलाई पनि नकार्ने हो भने त हामीले कुन सिस्टम अगाल्न सक्छौँ?
होइन, समिति मार्फत चाहिँ अस्वीकार भएको खण्डमा चाहिँ कसरी अगाडि बढ्छ त?
समिति मार्फत अस्वीकार हुने कुरै हुँदैन, समितिले त्यसलाई अनुमोदन नगर्ने भन्ने कुरै हुँदैन। त्यसलाई त जनताले वाच गरिरहेछन्, यो न्याय सिस्टममा को बाधक हो भनेर हेरिरहेका छन्, न्याय सिस्टम चाहिँ कसले बिगारिरहेको भन्ने बाधक हेरिरहेका छन्। त्यो हेरेको कारणले गर्दाखेरि आज उहाँहरू चाहिँ के भन्दा न्याय सिस्टममा बस्ने मान्छेहरूको गतिविधि, उहाँहरूले विभिन्न के भन्दाखेरि कोही भाटभाटिनीको जग्गामा मुसिने, कोही चाहिँ ललिता निवासको जग्गामा मुसिने, कोही चाहिँ तपाईँको एनजिओमा मुसिने, कोही पार्टीमा मुसिने, यो किसिमको जब आवाज उठ्छ भने त्यो आवाजको सम्बोधन हुनु पर्यो। सरकारले त आवाजको सम्बोधन गरेन भने उसले आफ्नो सरकार टिकाउनै सक्दैन। त्यसकारण सरकारको प्रमुख काम के हो भने जनताको आवाजको सम्बोधन गर्ने, जनताको इच्छा आकाङ्क्षाको सम्बोधन गर्ने। त्यो अन्तर्गत के भने बालेन सरकारले जनताको आवाज बुझेको छ, जनताको इच्छा आकाङ्क्षा बुझेको छ, जनताले न्याय नपाएको कुराहरू बुझेको छ। त्यही सिस्टमबाट चाहिँ मलाई जनताले पठाएको हो, मलाई जन्म दिएको हो, त्यसकारण मैले यो कार्यान्वयन गर्नुपर्छ भनेर जुन सरकारले आफू लागि परेको छ, आफ्नो एउटा जीवनलाई पनि जोखिममा राखेर हरेक कामहरू गरिरहेको छ, त्यसको लागि चाहिँ के भने सरकारलाई सहयोग गर्नुपर्छ। सरकारलाई सहयोग गरिएन भने, हामी जनमतलाई कदर गरिएन भने के हुन्छ भन्दाखेरि यो कुशासनतिर जान्छ। यो चाहिँ के छ भन्दाखेरि भोलिको दिनमा कसैको पनि भविष्य सुरक्षित हुँदैन। त्यसकारण हामीले सिस्टममै जानुपर्छ। मैले सुरुदेखि नै भन्दै आएको यो
भनेपछि बालेन शाह यति बेला बालेन शाह सुशासनतिर अगाडि बढाएका छन् कि कुशासनतिर अगाडि बढाएका
होइन, सुशासनतिर अगाडि बढेन, कुशासनतिर अगाडि गयो भने हामी त्यसलाई पनि विस्थापित गर्छौँ, रोक्छौँ, हामी रोक्छौँ। हामीले भनेका कुराहरू सुनेन भने हामी रोक्छौँ। बालेन शाहलाई पनि हामीले के भने सरकारबाट हटाउन सक्छौँ। तर के भन्दा सुन्ने सरकार भएको हुनाले, जनताको आवाज सुन्ने सरकार भएको हुनाले आज 90 दिनभित्र सहकारी पीडितहरूको समस्या समाधान गर्छु भनेर सरकार लागिरहेको छ। हरेक कुरा योजनाबद्ध रूपमा सुकुम्बासीलाई पनि यो टाइमभित्र समाधान गर्छु, उहाँहरूको समस्या अनुमोदन गर्छु भनेर एउटा खाका तयार गरेर लागिरहेको सरकार हुँदा हामीले सरकारले गरेको राम्रो रचनात्मक कामलाई हामी के भन्दाखेरि सहयोग समर्थन गर्नु हामी नागरिकको के भन्दा स्वतन्त्र नागरिकको कर्तव्य हुन्छ। हामी स्वतन्त्र नागरिक हैसियतले देशमा परिवर्तन चाहेको जनताको परिवर्तनलाई हामीले अगाडि बढ्न दिनुपर्छ। कोही पक्षबाट पनि त्यस्तो रोकावट हुन्छ भने, रोकावट गर्न खोजिन्छ भने त्यो जुनसुकै शक्ति भयो भने त्यो परास्त हुन्छ। त्यसकारण अहिलेको जनताको परिवर्तन, जेनजी आन्दोलनको परिवर्तन भनेको स्वच्छ न्यायालय, निष्पक्ष न्यायालय र समयमा न्याय पाउने न्याय व्यवस्था। यो समयमा न्याय पाउने व्यवस्था भएन भने पनि जनता असन्तुष्ट छन् र स्वच्छ न्याय भएन भने पनि जनता असुष्ट छन्। त्यसकारण निष्पक्ष न्याय पनि हुनु पर्यो। यो तिनवटा कुरा,
निष्पक्ष न्याय पाइन्छ अब।
यो देशमा अब निष्पक्ष न्याय पाइन्छ।
यो कुरा हुने महसुस चाहिँ के भने अहिलेको प्रधान न्यायाधीशज्यूबाट चाँडोभन्दा चाँडो चाहिँ रफ्तार गतिमा जसरी बालनजीले सरकारले काम गरेको छ त्यही रफ्तारमा उहाँले पनि काम अगाडि बढाउनुपर्छ। पहिलाको जस्तो न्यायाधीश भएर प्रधान न्यायाधीश भएर त्यो चाहिँ के भन्दा जागिर खाने अथवा समय बिताउने जस्तो काम गर्नुभयो भने उहाँको पनि के भन्दा भोलिको दिनमा उहाँ पनि सफल हुनुहुन्न। त्यसकारण सफल प्रधान न्यायाधीश बन्नु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो। भ्रष्टाचार भएका छन् भने ती भ्रष्टाचार गर्न सरकारले न्यायालयभित्र पनि भोलि त्यसलाई अनुसन्धान आयोग बनाएर छानबिन गर्न सक्ने वातावरण चाहिँ प्रधान न्यायाधीशले बनाउनु पर्यो, हैन? प्रधान न्यायाधीश अनियमित भएका कुराहरू आइरहेका छन्। प्रधान न्यायाधीशदेखि लिएर न्यायाधीशहरूबाट चाहिँ तपाईँको अनियमित भयो, राजस्व छलीदेखि लिएर विभिन्न मुद्दाहरूमा चाहिँ तलमाथि भएको छ, विभिन्न चाहिँ काण्डहरू भएको छ भन्ने कुरा त्यसमा स्वयं न्यायाधीशहरू पनि यसमा चाहिँ संलग्न भयो भनेर जुन जनताहरूका कुराहरू छन् त्यो पनि अनुसन्धान र उ गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि प्रधान न्यायाधीश
जस्तै अदालतभित्र घुसखोरी पनि चल्छ अरे नि त, घुस खाने काम गर्छ नि त न्यायाधीशले।
होइन, न्याय जे विकृति विसङ्गतिहरू सम्पूर्ण कुराहरू छन् त्यसको लागि त्यो हुन नदिने वातावरण र भएकोलाई के भन्दा कारवाही गर्ने वातावरण, अब हुन नदिने कार्यक्रम, अब नहुनलाई रोक्ने कार्यक्रम र भएकालाई पनि अनुसन्धान र त्यसमा ल्याएर उहाँले के भन्दा स्वच्छ पारदर्शी न्यायालय, एकदम हामी पवित्र न्यायालय भन्छौँ, पवित्र न्यायको मन्दिर भन्छौँ। त्यो पवित्र न्यायको मन्दिरभित्र प्रवेश गर्दाखेरि सुगन्ध आओस्, सबैले न्यायको महसुस होस्, सबै नागरिकहरूले मेरो न्यायालय भन्ने सम्झोस्, सबै नागरिकहरूलाई जनआस्था होस्, सबै पार्टीको भन्दा पनि यो नेपालको चाहिँ न्यायालय रहेछ, यो कसै पार्टीको रहेनछ, नेपाली जनताले न्याय दिन बनेको रहेछ भन्ने महसुस भयो, सबैलाई माया होस्, अदालतप्रति सबैलाई आस्था होस्, न्यायालयप्रति चाहिँ सम्पूर्ण मान्छेको आस्था र विश्वासले न्यायालय अगाडि बढ्ने हो।
हस्,
त्यसकारण हामीले जनताको आस्था र विश्वासलाई न्यायालयले अझ सुदृढ बनाउनुपर्छ, अझ तीव्र गतिमा विकास यसलाई चाहिँ के भने अनुमोदन गर्नुपर्छ। जेनजी आन्दोलनको परिवर्तनलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ यो सरकारले, अन्यथा फेरि यो सरकार बिचमै तपाईँको प्रधान न्यायाधीश पनि बिचमै उहाँले चाहिँ के भन्दा कुनै काममा ब्रेक लाउनु नपरोस्।
आत्मसात गर्नुपर्छ।
उहाँको चाहिँ यो 6 वर्ष काल चाहिँ एकदम रफ्तार गतिमा गएर न्यायालय चाहिँ एकदम सुगन्धित, सबैले के भन्दाखेरि त्यो पस्न योग्य, सबैलाई न्याय पाउन योग्य खालको होस्, कोही पनि अन्यायमा नपरोस्, नागरिकहरू न्याय नपाएर मर्ने भन्ने वातावरण नहोस्, नागरिकहरूलाई ब्याङ्कबाट चाहिँ पीडित भए, लघु पीडित भए, ब्याङ्कले हाम्रा मुद्दाहरू सम्बोधन गरिदिएन, अदालतले हेरिदिएन, हामी चाहिँ के भन्दा ब्याङ्कले खाएको खाइ भयो, सहकारीले खाएको खाइ भयो, हामी मरेका मरे भयौँ भन्ने खालको वातावरण नहोस्।
नहोस्,
त्यसको लागि सरकारले के कानुन आवश्यक पर्छ त्यो सरकारलाई के भने न्यायालयले त्यस्तो खालको कानुनको लागि प्रधान न्यायाधीशले सरकारलाई संसदलाई पठाउनु पर्यो। त्यो खालको कानुन बनाएर के भने जनताका समस्याहरू, जनताका न्यायका कुराहरू सम्बोधन हुनुपर्छ। त्यसको लागि सरकार र प्रधान न्यायाधीशको बिचमा अति नै कोअर्डिनेसन भएर आवश्यक कानुन र आवश्यक न्याय दिने कुराहरूमा काम गर्नुपर्छ।
काम गर्नुपर्छ। हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।